साथीहरू, अब यता भूपेन्द्रले भुन्टीले पाउने हक अधिकार कुनै पनि अवस्थामा दिन नमानेपछि यो केस पनि यति धेरै लम्बिरहेको थियो भने यता भुन्टी भने आफ्नी म्याडमको घरमा निकै खुसी साथ आफ्नै दाजु टोकलेको साथमा देखिएकी छिन् भने घरमा यानि कि आफ्नो माइतमा पनि लामो समयदेखि पश्चात अब भने भुन्टीले आफ्नी आमा बुवालाई फोन गरेकी छिन्। साथीहरू, अब आमालाई पनि यस्तो पहिलेको जस्तो दुःख कष्ट सहेर नबस्नका लागि आग्रह गरिरहेकी छिन् भने अब आफूले पनि केहीसम्मको यानि कि यति धेरै साथ सपोर्ट दिने मान्छेहरू हाम्रा पनि भएका छन् र अब तपाईँलाई दुःख कष्ट र बिराम पर्नुभयो भने त्यत्तिकै चुप लागेर नबस्नुहोस् र मैले पनि सानोतिनो कामहरू गरेको छु, अब त सुखका दिनहरू आउनेछन् भनेर आमालाई यस्ता आशाहरू देखाइरहेकी छिन्। हो साथीहरू, अब यस्तो अवस्थामा गुज्रिरहेकी भुन्टीले आफ्नी आमा बुवाका लागि यति धेरै आधार दिइरहेको अवस्था छ। साथीहरू, अब यता भुन्टीकै रूपमा पुगेकी सुकुमायाले पनि निकै योजनापूर्वक निर्णय गरेर अब पछि पर्न नपरे पश्चात अब भने ती सारा भूपेन्द्रका परिवार जेल जाने पक्का भएका छन्। साथीहरू, अब यतिसम्मका भूपेन्द्र छन् भन्ने कुरा हामी दर्शक श्रोताहरूले अहिले थाहा पाएका छौँ कि आफ्नी श्रीमती भुन्टीलाई मार्नसम्म पछि परेका छैनन् एउटा केटी यानि कि गर्लफ्रेन्डको पछि लागेर। साथीहरू, अब जेरीले पनि यो संसारबाट भुन्टीलाई सिद्धाए पश्चात मात्र हामीले सुख र आनन्द पाउनेछौँ, होइन भने यसले हामीलाई त्यसै छाड्ने छैन भनेर भनिरहेको अवस्था थियो भने यता भुन्टीको रूपमा पुगेकी सुकुमायाले भने त्यस घरमा जेरीलाई राम्रोसँग सबक सिकाइसकेकी थिइन्। हो साथीहरू, त्यहाँबाट जगल्टाएर यति बेला जेरीलाई घर बाहिर निकालेकी थिइन् भने अझै पनि जेरी अब भने यसलाई यति धेरै शक्ति कहाँबाट आयो र यस्तो रूप कहाँबाट धारण गरेर आएकी छ, यसको पछाडि कुनै पनि आधार र साथ सपोर्ट दिने व्यक्तिहरू हुनुपर्छ भनेर शङ्का गरिरहेकै थिए। हो साथीहरू, अब भुन्टी नभएर यति धेरै साथ सपोर्ट दिने अरू कोही नभएर मितिनी सुकुमाया हुन् भन्ने कुरा भूपेन्द्रका सो परिवारले कसैले पनि अनुमानसम्म लगाउन सकेका छैनन्। हो साथीहरू, अब भने यसै अवस्थामा भुन्टीलाई यानि कि भूपेन्द्रले पनि भुन्टी सामु गएर खुट्टा ढोगी गिडगिडाएर निकै नाटक गरेर भुन्टीलाई फसाउन लागिरहेका थिए। हो साथीहरू, यो केस फिर्ता लिऊ भनेर बारम्बार आग्रह गरिरहेका थिए भने यति धेरै गिडगिडाएका थिए कि यी स्वार्थी भूपेन्द्र आफ्नो स्वार्थको लागि मात्र केवल भुन्टीको अगाडि झुकेका थिए। हो साथीहरू, अब सुकुमायाले पनि अब त्यहाँबाट निस्कँदा यतिसम्म सोचेकी थिइन् कि मेरी सोझी भुन्टी यानि कि मितिनी भइदिएको भए त यी पापी दुष्टका सन्तानहरूले सिद्धाउने रहेछन् भनेर अचम्म र चकित पर्दै बाटोमा हिँडिरहेको अवस्था थियो। हो साथीहरू, श्रेयाले भने तिमी पनि केही पनि बोल्ने होइन, मैले जे गर्छु राम्रो गर्छु र तिमी मेरो परिवार र घर परिवार बचाउनको लागि गर्नेछु, तिमी केही पनि नबोल भनेर यता श्रेयाले धम्की दिए पश्चात भुवन पनि हेरेर बस्न बाध्य भएका हुन्छन्। हो साथीहरू, अब भुन्टीको रूपमा पुगेकी सुकुमायालाई भने त्यहाँ श्रेया र बालकुमारी मिलेर बाँध्न लागेका हुन्छन् भने सहजै यता सुकुमायाले हात अगाडि तेर्साउँछिन् र अब दुवैजनाले डोरीले बाँधिरहेकै अवस्थामा त्यहाँ प्रहरी पुगेका हुन्छन्। हो साथीहरू, यता सुकुमायाको योजनामा अब आफैले बुनेको योजनामा भूपेन्द्रका परिवार स्वयं आफै फँसेका छन् भनी यता सुकुमायाले बुनेको योजना पनि सफल भएको छ साथीहरू।